लगातारको वर्षापछि विपदका कारण विभिन्न स्थानमा गरी अहिलेसम्म 44 जनाको मृत्यु। इलाममा सबैभन्दा बढी मानवीय क्षति। अविरल वर्षापछि झापा, मोरङ, सप्तरी र सर्लाही लगायत जिल्लामा सयौं परिवार विस्थापित। राजमार्गहरूमा सवारी आवागमन प्रभावित। विपद प्रभावितका लागि तत्काल राहत र उद्धार अघि बढाउन सरकारलाई विपद प्राधिकरणको आग्रह। वर्षा गराउने मौसमी प्रणाली नेपालबाट बाहिरियो। सगरमाथाको तिब्बती क्षेत्रमा भीषण हिमपातमा 1000 पर्यटक फसे, सड़क मार्ग समेत अवरुद्ध। र एसियन कप फुटबल छनौटमा भियतनामसँग खेल्ने नेपाली टोलीको घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
लगातारको वर्षापछि विपदका कारण विभिन्न स्थानमा गरी अहिलेसम्म 44 जनाको मृत्यु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको पछिल्लो विवरण अनुसार इलाममा पहिरोमा परेर 37 जनाको मृत्यु भएको छ। त्यस्तै रौतहटमा चट्याङ लागेर 3 जनाको मृत्यु भएको छ। पाँचथरमा पहिरोमा परेर 2 जनाको ज्यान गएको छ भने खोटाङ र उदयपुरमा खोलाले बगाएर 1 जनाको मृत्यु भएको प्राधिकरणले जनाएको छ। पछिल्लो जानकारी अनुसार रसुवामा खोलाले बगाएर 4 जना र इलाममा पहिरोमा परेर 1 जना बेपत्ता भएका छन्। त्यस्तै इलाम, पाँचथर, भोजपुर, खोटाङ र मकवानपुरमा गरी पहिरो र चट्याङका कारण 16 जना घाइते भएका छन्। प्राधिकरणका अनुसार इलामको माङ्सेबुङबाट 2 जनालाई हेलिकप्टरबाट उद्धार गरिएको छ।
अविरल वर्षापछि मुलुकको पूर्वी क्षेत्रमा बढी क्षति भएको छ। झापामा बाढीले 25,000 भन्दा बढी मानिस विस्थापित भएका छन्। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार अहिलेसम्म 5,481 घरधुरीका 25,231 जना बाढीका कारण विस्थापित भएका हुन्। सबैभन्दा बढी झापा गाउँपालिकाका 5,189 घरधुरीका करिब 24,000 सर्वसाधारण विस्थापित भएका छन्। झापा गाउँपालिका 1, 2, 3, 6 र 7 का स्थानीय बासिन्दा बढी प्रभावित भएका हुन्। ती क्षेत्रमा माईखोलाको बाढी पसेको छ। प्रभावितहरूलाई सुरक्षित स्थानमा सारिएको हाम्रा सहकर्मीले जनाएका छन्। शिवशताक्षी नगरपालिकाका 47 घरधुरीका 182, गौरीगञ्ज गाउँपालिकाका 41 घरधुरीका 246 सदस्य विस्थापित भएका छन्। त्यस्तै गौरादहका 31 घरधुरीका 144 जना, भद्रपुरका 27 घरधुरीका 90 जना विस्थापित भएका छन्। विस्थापित मानिस आफन्तको घर, स्थानीय विद्यालय, सामुदायिक भवन र मन्दिर लगायत क्षेत्रमा अस्थायी शिविर बनाएर बसेका छन्। अर्जुनधारा, मेचीनगर र बुद्धशान्ति गाउँपालिकाका बस्तीमा पनि बाढीले ठूलो क्षति पुर्याएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। जिल्ला विपद व्यवस्थापन समितिले पीड़ितलाई खाद्यान्न, पानी र औषधिको आपूर्ति गर्न स्थानीय तहसँग समन्वय गरिएको जनाएको छ।
यसैबीच बाढीका कारण मोरङका विभिन्न पालिकामा गरी 400 परिवार विस्थापित भएका छन्। विराटनगर महानगरपालिका 12 को सम्पन्न बस्तीमा खोलाको बाढी पस्दा झन्डै 350 जना प्रभावित भएका छन्। उनीहरूलाई स्थानीय विद्यालयमा अस्थायी आश्रय दिइएको छ। विराटनगर 6 र वडा नम्बर 8 को सुकुम्बासी बस्तीमा पनि सिंघिया खोलाको बाढीले 11 परिवार विस्थापित गराएको छ। यसैगरी सोनवर्षी नगरपालिकाका 3 बाहुन टोल स्थित बक्राहा खोलाको बाँध फुट्दा 60वटा घर डुबानमा परेका छन्। यसैबीच त्रियुगा नदीको बाढी बस्तीमा पस्दा सप्तरीको सप्तकोशी नगरपालिकाका दर्जनौं घर डुबानमा परेका छन्। त्यहाँको बोचही गाउँ जलमग्न भएको छ भने अन्य ओडाका पनि 50वटा भन्दा बढी घर डुबानमा परेका छन्।
यसैबीच डुबानका कारण सर्लाहीका 1619 परिवार विस्थापित भएका छन्। जिल्ला प्रहरी कार्यालय सर्लाहीका अनुसार विस्थापित भई सुरक्षित स्थानमा बसिरहेका छन्। 19 जनालाई भने सुरक्षाकर्मीले उद्धार गरेको हाम्रा सहकर्मीले जनाएका छन्। बाढीले सर्लाहीको कौडेना गाउँपालिका 2 र 3 स्थित हुलाकी सड़क बगाएपछि यातायात आवागमन पूर्ण रूपमा अवरुद्ध भएको छ। बाढीले करिब 15 मिटर पक्की हुलाकी सड़क भत्काएको छ। नदीले बाँध भत्काउन र सुरु गरेपछि त्यहाँका स्थानीयलाई सुरक्षित स्थानमा सारिएको छ। त्यस्तै लखनदेही नदीले बाँध भत्काउँदा कौडेना 7 शिवनगर गाउँ डुबानमा परेको छ। यसैबीच महोत्तरीको बर्दिवास नगरपालिका 14 का रेलमार्ग क्षेत्रका 14 घर डुबानमा परेको छ। यस्तै लगातारको वर्षाका कारण दोलखाको मेलुङ गाउँपालिका 6मा 4 घर पहिरोको जोखिममा परेका छन्। त्यसपछि स्थानीय विष्णु खत्री, मानबहादुर खत्री, बाबुराम खत्री र मतिराज खत्रीको परिवारलाई अन्यन्त्र सारिएको वडाध्यक्ष राजु कुसुम लामाले जानकारी दिनुभयो।
अविरल वर्षापछि विभिन्न राजमार्गमा सवारी आवागमन प्रभावित भएको छ। ट्राफिक प्रहरीका अनुसार काठमाडौँ प्रवेश गर्ने कान्ति लोकपथ स्थित मकवानपुरको बगुवा र भर्याङ डाँडा तथा सिमात र घट्टेपाखामा पहिरो खस्दा सवारी आवागमन रोकिएको छ। त्यस्तै मकवानपुरको सिस्नेरी बजार नजिकै खोलाको पुलमा बाढीले क्षति पुर्याएपछि सिस्नेरी काठमाडौँ सडक खण्ड पनि अवरुद्ध भएको छ। त्यस्तै बीपी राजमार्गमा पर्ने काभ्रेको माम्ती खोला, बुलढुङ्गा तथा मङ्गलडार खोलामा आएको बाढीले सडक कटान गरेपछि सवारी आवागमन ठप्प भएको ट्राफिक प्रहरीले जनाएको छ। उता मेची करिडोर अन्तर्गत इलामको माई खोलाको पुल क्षतिग्रस्त भएपछि सवारी आवागमन सञ्चालन हुन सकेको छैन। त्यस्तै सङ्खुवासभाको एकुवा र बरौनी क्षेत्रमा खसेको पहिरोका कारण आज पनि सवारी आवागमन अवरुद्ध भएको छ। मध्यपहाडी लोकमार्गमा पर्ने सिन्धुलीको फिक्कल गाउँपालिका 6 नागस्थानमा सडकमा पहिरो खसेपछि सवारी आवागमन प्रभावित भएको छ। त्यस्तै सिन्धुलीको सिन्दुरे दोभानमा पहिरो गएपछि सवारी सञ्चालन हुन नसकेको ट्राफिक प्रहरीले जनाएको छ।
यसैबीच बाढी पहिरो तथा विपदको सम्भावित घटनालाई मध्यनजर गर्दै लामो दूरीका रात्रिकालीन बसलाई साँझ 5 बजे भित्रमा पुगेकालाई मात्रै नागढुङ्गाबाट काठमाडौँ बाहिर जान अनुमति दिइएको छ। रातिको समयमा जोखिम बढ्ने भएकाले जोखिम मोलेर सवारी साधन नचलाउन उपत्यका ट्राफिक प्रहरी कार्यालयले आग्रह समेत गरेको छ। आज बिहानदेखि कम्तीमा पनि 200को हाराहारीमा नागढुङ्गाबाट लामो तथा छोटो दूरीका सवारी साधन बाहिरिएको ट्राफिक प्रहरीले जनाएको छ। यसैबीच कुलेखानी फालखेल फर्पिङ सड़कमा पनि सवारी साधन सञ्चालनमा आएका छन्। यसैबीच पासाङलामु राजमार्गमा पर्ने रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 स्थित घट्टेखोला, बालुवाखानी र तातो पानीमा खसेको पहिरोका कारण सवारी साधन चल्न सकेको छैन। रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 रसुवागढी स्थित नेपाल र चीन नाका जोड्ने मितेरी पुल पनि अझै सञ्चालनमा आउन सकेको छैन। उता अविरल वर्षाले सड़कमा जोखिम बढेपछि जिल्ला प्रशासन कार्यालय रामेछापले खुरकोट मन्थली खिम्ती मिल्ती सड़क खण्डमा रात्रिकालीन सवारी आवागमन निषेध गरेको छ। जिल्ला प्रशासन कार्यालयका अनुसार आगामी शुक्रबारसम्म साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म सवारी सञ्चालनमा रोक लगाइएको हो।
यसैबीच चितवन स्थित नारायणगढ मुगलिन सडक खण्डमा पनि सवारी साधन सञ्चालनमा रोक लगाइने भनिएकोमा समय संशोधन गरिएको छ। यसअघि 6 बजेसम्म मात्र सवारी आवागमन हुन दिने भनिएकोमा संशोधन गरी राति 9 बजेसम्म सारिएको हो। मौसममा सुधार आएसँगै सवारी सञ्चालनको समय थप गरिएको हो। यसैबीच राति 9 बजेपछि धादिङको सडक खण्डमा सवारी सञ्चालनमा रोक लगाइएको छ। बाढी पहिरो तथा विपदको सम्भावित घटनालाई मध्यनजर गर्दै जिल्ला सुरक्षा समितिले राति 9 बजेदेखि जिल्ला बाहिरबाट सवारी साधन भित्रन रोक लगाउने निर्णय गरेको हो। प्रमुख जिल्ला अधिकारी विजयराज सुवेदीका अनुसार राति 9 बजेपछि बिहानसम्म काठमाडौँबाट बाहिरिने सवारी साधनलाई नागढुङ्गा, गोलढुङ्गा लगायतको नाकाबाट पृथ्वी राजमार्ग र त्रिभुवन राजपथ हुँदै धादिङ प्रवेश गर्न र अन्य जिल्लाबाट चितवनको मौवा खोला हुँदै भित्रिने सवारी साधनलाई रोक लगाउने निर्णय गरिएको छ।
जल तथा मौसम विज्ञान विभागले वर्षा गराउने न्यूनचापीय मौसम प्रणाली मुलुकबाट बाहिरिएको जनाएको छ। विभागले आज अपराह्न विज्ञप्ति जारी गर्दै यसबारे जानकारी दिएको हो। वर्षा गराउने न्यूनचापीय मौसमी प्रणाली नेपालबाट बाहिरिएर मनसुन कमजोर भई मौसममा सुधार आए पनि मनसुन बहिर्गमन भई नसकेको हालको अवस्थामा मनसुनजन्य प्रकोपबाट जोगिन तथा सचेत रहन विभागले आग्रह गरेको छ। बंगालको खाडीबाट विकसित भएको न्यूनचापीय प्रणालीका कारण गत शुक्रबारदेखि आज बिहानसम्म सक्रिय रहेको तथा त्यसबाट देशका विभिन्न भागमा परेको प्रभावबारे विभागले जानकारी दिएको हो।
विपद सम्बन्धी पूर्व तयारीका कारण ठूलो मानवीय क्षति हुन नपाएको सरकारले दावी गरेको छ। अविरल वर्षापछि उत्पन्न परिस्थितिबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङले सो दावी गर्नुभएको हो। विभिन्न क्षेत्रमा पहिरोका कारण जनधनको क्षति भए पनि बाढीका कारण हताहती नभएको उहाँको भनाइ छ। सुरक्षा निकायको तदारुकताका कारण क्षति कम गर्न सकिएको मन्त्री घिसिङले बताउनुभयो।
सबभन्दा ठूलो कुरा चाहिँ मानवीय क्षति कहीँ पनि भएन। यो बाढीको कारणले हामीले धेरै सूचना पनि प्रवाह गर्यौं। हिजो राति चाहिँ सेक्युरिटी फोर्स लगाएर नदी किनारमा बसेका करिब 200-300 जना त्यहाँ बस्तीबाट मानवीय क्षति हुन सक्छ भनेर हामीले इभ्याकुएसन गरेर स्कुलहरूमा पनि राख्यौं। त्यसले गर्दा पनि धेरै मानवीय क्षति कहीँ पनि हुन पाएन। यो सतर्कता चाहिँ सरकारले गरेको सतर्कताको इफेक्टिभ रिजल्ट आएको जस्तो लाग्छ।
मन्त्री घिसिङका अनुसार बीपी राजमार्गको भकुण्डे नेपालथोक खण्डमा भएको अवरोध हटाउन अझै केही समय लाग्ने देखिएको छ। सो क्षेत्रबाट यात्रा गर्नुको साटो वैकल्पिक मार्ग प्रयोग गर्न उहाँले आग्रह गर्नुभयो।
पूर्वको जुन सडकहरूमा बढी क्षति भएको छ र विशेष गरेर यो नेपाल थोकको जाने यो भकुण्डे नेपाल थोकको सडकलाई पनि हामी तत्कालै सुरु गरिसकेका छौँ बिहानदेखि। अब यसलाई छिटोभन्दा छिटो उहाँले 3-4 दिनको कुरा गर्नुभएको छ। सकेसम्म हामी त्योभन्दा छिटो गर्ने गरेर इक्विपमेन्टहरू मोबिलाइज गर्ने र वैकल्पिक बाटोहरूलाई पनि तत्कालै अगाडि बढाउने हिसाबले अगाडि बढाएका छौँ। त्यो वैकल्पिक बाटोहरू प्रयोग गर्नलाई पनि अनुरोध गर्छु अहिलेलाई केही समयलाई नेपाल थोक भएर जाने गाडीहरूको लागि।
मन्त्री घिसिङका अनुसार सिँचाइतर्फ 10 करोड रुपियाँ बराबरको क्षति भएको अनुमान गरिएको छ। उहाँले भन्नुभयो,
विशेष गरेर कन्काई नदी, मेची, लालबकैया नदी यिनीहरूबाट चाहिँ सिंचाईका धेरै जसो तटबन्धहरू र धेरै खेतहरूमा चाहिँ जलमग्न भएको कारणले सिंचाईतर्फ करिब करिब 10 करोड जतिको चाहिँ तटबन्धहरू क्षति भएको भन्ने आएको छ। र हाइड्रो पावरमा पनि प्राइभेट सेक्टरको दुईटा हाइड्रो पावरमा प्राइभेट सेक्टरको हाइड्रो पावरमा क्षति भएको भन्ने अहिले टेन्टेटिभ जानकारी आएको छ। एउटा 8 मेगावाटको, एउटा चाहिँ 10 मेगावाटभन्दा कमकोमा क्षति भएको भन्ने जानकारी आएको छ।
यसैबीच राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विपद प्रभावितलाई तत्काल राहत, उद्धार तथा पुनर्स्थापनाका लागि गर्नुपर्ने कार्यमा तीव्रता दिन सरकारलाई आग्रह गरेको छ। मनसुन प्रतिकार्य कमाण्ड पोस्ट बैठकको निर्णय सार्वजनिक गर्दै प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टले स्थानीय तहसँग समन्वय गरी मृतकका परिवारलाई राहत, घाइतेहरूको निशुल्क उपचार तथा औषधि व्यवस्थापन मिलाउन सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिइएको बताउनुभयो। पीड़ित व्यक्ति तथा परिवारलाई राहत, पुनर्स्थापना तथा पुनर्निर्माणसँग सम्बन्धित कार्य यथाशीघ्र अघि बढाउन स्थानीय तह तथा सरोकारवाला निकायलाई आग्रह गर्ने निर्णय समेत भएको भट्टले जानकारी दिनुभयो। बैठकले जोखिम भएका स्थानमा यातायातका साधन चलाउन रोक लगाउने अधिकार समेत जिल्ला प्रशासन कार्यालयलाई दिने निर्णय गरेको छ।
नेपालमा हालैको अविरल वर्षाका कारण भएको जनधनको क्षतिप्रति भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुःख व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै मोदीले दुःख व्यक्त गर्नुभएको हो। उहाँले नेपालमा भएको पछिल्लो विपदको समयमा नेपाल सरकार र नेपाली जनताको साथमा आफू रहेको समेत बताउनु भएको छ। भारतीय प्रधानमन्त्री मोदीले एक मित्रवत छिमेकीको हैसियतले नेपाल सरकार र नेपाली जनताप्रति दृढ रहेको उल्लेख गर्नुभएको हो।
बाँकेका विभिन्न स्थानमा निषेधाज्ञा जारी गरिएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले हिजो साँझदेखि डुडुवा गाउँपालिका 6 को सम्पूर्ण क्षेत्र, नेपालगञ्ज उपमहानगरपालिका 14 को सम्पूर्ण क्षेत्र, वडा नम्बर 15 को सुइया पिप्रहवा क्षेत्र, वडा नम्बर 23 को भजीपुरुवा, जंगली सिंहपुरुवा र लोहर्नपुरवा तथा नरैनापुर गाउँपालिका 5 को सम्पूर्ण क्षेत्रमा निषेधाज्ञा लागू गरेको जनाएको छ। हिजो साँझ 7 बजेदेखि अर्को आदेश वा सूचना जारी नभएसम्मका लागि निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्ला अधिकारी धर्मराज जोशीले जानकारी दिनुभयो। शुक्रबार दुर्गा मूर्ति विसर्जनका क्रममा विवाद भएपछि प्रशासनले निषेधाज्ञा जारी गरेको जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अविरल वर्षाका कारण आएको बाढीले इलामका 13वटा जलविद्युत आयोजनाबाट 105.4 मेगावाट क्षमताको बिजुली उत्पादन बन्द भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अनुसार 13वटा आयोजना बाढीबाट प्रभावित भएका छन्। ती आयोजनामा पावर हाउस, कलभर्ट, हेडवर्क्स, प्रसारण लाइनमा पानी पसेर क्षति पुगेको इपानले जनाएको छ। निर्माणाधीन 93 मेगावाट क्षमताका 6वटा आयोजना पनि बाढीबाट प्रभावित भएको इपानले जनाएको छ।
मौसममा केही सुधार आएपछि विभिन्न विमानस्थलमा हवाई सेवा सुरु भएको छ। मौसममा सुधार आएसँगै आज बिहानदेखि आन्तरिक उडान सुरु भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाले जानकारी दिनुभयो। अधिक वर्षा भएपछि हिजो आन्तरिक उडानतर्फ काठमाडौँ सहित कम्तीमा 6वटा विमानस्थल बन्द गरिएको थियो। हिजो दिनभर मुलुकभरका आन्तरिक उडान रद्द गरिएको थियो। अन्तर्राष्ट्रिय उडान पनि सामान्य बन्दै गएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले नेपाल वायुसेवा निगमलाई काठमाडौँ भैरहवा काठमाडौँ यात्रु चार्टर उडान गर्न अनुमति दिएको छ। नेपाल वायुसेवा निगमले स्वीकृत चार्टर उडानका लागि एयरबस प्रयोग गर्नेछ। स्वीकृत चार्टर उडान काठमाडौँ भैरहवा काठमाडौँ सेक्टरमा सञ्चालन हुनेछ, जसको प्रस्थान समय साँझ 7:15 र आगमन समय राति 10 बजे राखिएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। सगरमाथाको तिब्बततर्फको पूर्वी क्षेत्रमा भएको भीषण हिमपातमा 1000 पर्यटक फँसेका छन्। करिब 4900 मिटरको उचाइमा रहेको सो क्षेत्रमा बाक्लो हिउँ परेको छ। त्यहाँ पर्ने सड़क मार्ग समेत हिमपातका कारण अवरुद्ध भएको चिनिया संचार माध्यमलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। हिमपातमा फँसेका पर्यटकको उद्धारका लागि सयौं स्थानीय र उद्धारकर्मी परिचालन गरिएको समाचारमा जनाइएको छ। हिमपात भएसँगै कतिपय पर्यटकलाई पहिल्यै सुरक्षित स्थानमा सारिएको छ। स्थानीय टिङ्गी काउन्टी पर्यटन कम्पनीले शनिबारदेखि सगरमाथा दृश्यावलोकन क्षेत्रको टिकट बिक्री तथा प्रवेश समेत स्थगित गरेको घोषणा गरेको जनाएको थियो।
चीनको ग्वाङदोङ प्रान्तमा आँधीको जोखिम बढेको भन्दै 1,51,000 बढी नागरिकलाई सुरक्षित स्थानमा सारिएको छ। प्रान्तीय बाढी नियन्त्रण कार्यालयले आज बिहानदेखि जोखिमयुक्त क्षेत्रका नागरिकलाई स्थानान्तरण गरिएको जनाएको हो। यसअघि हिजो बेलुकासम्म 9,916 जनालाई समुद्री क्षेत्रबाट स्थानान्तरण गरिएको थियो। यो वर्षको 21औं आँधी मानिएको म्याटमो नामक आँधी प्रति घण्टा 25 किलोमिटरको गतिमा उत्तर पश्चिमतर्फ अघि बढेको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। आँधीको जोखिमपछि झान्जियाङ सहरमा विद्यालय, कार्यालय, यातायात र उत्पादन कार्य बन्द गरिएको छ भने राजमार्ग समेत बन्द भएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। अखिल नेपाल फुटबल संघ एन्फाले एसियन कप फुटबल छनौटमा भियतनामसँग हुने खेलका लागि नेपालको अन्तिम टोली घोषणा गरेको छ। भियतनाम विरूद्ध हुने होम एन्ड अवे म्याचका लागि किरण चेम्जोङको कप्तानीमा 23 सदस्यीय अन्तिम टोली घोषणा गरिएको हो। मुख्य प्रशिक्षक म्याट रसले प्रारम्भिक चरणको प्रशिक्षणबाट 10 खेलाड़ी बाहिर राख्दै अन्तिम टोली चयन गरेका छन्। नेपालले केही समय अघि बंगलादेश विरूद्ध घरेलु मैदानमा खेलेको टोलीबाट 6 परिवर्तन गरिएको छ। AFC under 23 Asian cup छनौट खेल्दा बंगलादेश विरूद्धको मैत्रीपूर्ण खेलका लागि टीममा नपरेका आयुष खलान, सुमित श्रेष्ठ र कृतिश रत्न छुन्जु सिनियर टीममा फर्किएका छन्। यस्तै गोलकिपर विशाल सुनार, डिफेन्डर द्वय विमल पाण्डे र सनी श्रेष्ठले पनि पुनरागमन गरेका छन्। बंगलादेश विरूद्ध खेलेको टीममा रहेका गोलकिपर टिकेन्द्र थापा, डिफेन्डर अमित लामा र रणदीप पौडेल तथा फरवार्डहरू आदित्य साक्य, समीर तामाङ र सृजन राज बाहिरिएका छन्। नेपालले भियतनामसँगको दुवै म्याच उसैको घरेलु मैदानमा असोज 23 र 28मा खेल्नेछ।
र आइसिसी विश्वकप क्रिकेटको ग्लोबल क्वालिफायर अघिको अभ्यास खेलमा नेपाली महिला क्रिकेट टोली मलेसियासँग 13 रनले पराजित भएको छ। तेस्रो अभ्यास खेलमा जित हात पारेसँगै मलेसियाले 5 म्याचको सिरिजमा 2-1 अग्रता बनाएको छ। बायोमास ओभल क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गरेको घरेलु टोली मलेसियाले निर्धारित ओभरमा 4 विकेट गुमाउँदै 120 रन जोडेको थियो। लगातार दोस्रो खेलमा हाफ सेन्चुरी प्रहार गर्ने क्रममा आइना हमिजाले 58 बलको सामना गर्दै 61 रन जोडिन्। त्यस्तै मास एल्सियाले 30 रनको योगदान गरिन्। नेपाली बलरहरू कविता कुँवर र कविता जोशीले समान 2-2 विकेट लिए। 121 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित ओभरमा 8 विकेटको क्षतिमा 117 रन मात्रै जोड्न सकेपछि घरेलु टोली मलेसिया 13 रनले विजयी भएको हो। नेपालका लागि ओपनर रुबी पोदारले सर्वाधिक 31 रनको योगदान गरिन्। कप्तान इन्दु वर्मा 30 रनमा अभिजित रहिन्। त्यस्तै सम्झना खड्काले 18 र कविता कुँवरले 15 रन जोडे। नेपालबाट आज यशोदा विष्ट T20 क्रिकेटमा डेब्यू गरेकी छन्। उनी 7 रनमा पेभिलियन फर्किन्। सिरिजको चौथो खेल पर्सि मंगलबार हुनेछ।
हवस् त यिनै प्रसंगसँगै साँझ 6:30 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।